लाई नमस्कार, यहाँहरू सम्पूर्णलाई फेरि पनि उपस्थित भइसकेको छु। म आज चाहिँ धेरै लामो होइन, लगभग 2 घन्टाको मोटरसाइकलको यात्रामा छु। त्यो यात्रामा भइरहँदाखेरि रोल्पादेखि कुनै एउटा यस्तो ठाउँमा जाँदैछु। पक्कै पनि बाटोमा भेटेका केही महत्त्वपूर्ण कुराहरू तपाईँहरूसँग सेयर गर्नेछु। यो आनन्द, यो मौसम, यो जुन देखिराखेको मौसमले पक्कै पनि तपाईँ हामीलाई थोरै छोटो भिडियोको रूपमा मैले तपाईँहरूलाई क्लिपमा देखाउनेछु। पक्कै पनि बाटोमा भेटेका केही महत्त्वपूर्ण कुराहरू तपाईँहरूसँग सेयर गर्नेछु। मित्रहरू, कस्तो लाग्छ, जस्तो लाग्छ उस्तै प्रतिक्रिया दिनुहोला। म अहिले चाहिँ रोल्पाको निकालपानीदेखि दहवन रुन्टीगढी गाउँपालिका दहवन होइन भोलिरीसम्म जाँदैछु। पक्कै पनि यहाँ भएका केही महत्त्वपूर्ण कुराहरू तपाईँहरूसँग मैले सेयर गर्नेछु। आशा छ अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला। मित्रहरू, नयाँ हुनुहुन्छ लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। रमाइलो पल सबैसँग सेयर गरेर पुर्याउनु होला भन्दै लागौँ। आज चाहिँ म यो यात्रामा छु। यहाँ बाइकमा स्ट्यान्ड राखिसकेको छु। अब एकैछिनपछि एकजना दाइसँग म जाँदैछु, उहाँले चाहिँ भिडियो गर्नुहुन्छ, म चाहिँ बाइक चलाउनेछु। हस्, शुभ दिन।
मित्रहरू, म चाहिँ यहाँ चाहिँ गाई ग्वाला बाख्राहरू देखिरहेको छु। म त्यहाँ पक्कै पनि जाँदैछु। एकछिनपछि तपाईँलाई त्यो भिडियो देखाउँछु ल।
हरिन्छ हेर्नुहोस्, यो बाख्रा अगाडि आयो भने पक्कै पनि त्यसरी चाहिँ अरू भाग्छन् मित्रहरू। यो बाख्रा मजाले चढिराख्यो, यहाँ पछाडि चाहिँ बाख्रा चढ्न आँट्छन्। यो चाहिँ कोले बाख्रा ऊ त्यो पारीको छ कालो, त्यो कालो कोले बाख्रा चाहिँ कोलो लगाएको छ, त्यसले यहाँको गाउँले भाषामा कोलो भनिन्छ। त्यो बाख्रा जता भाग्यो उतै अरू टोली पनि भाग्ने गर्दछ मित्रहरू। यहाँ चाहिँ हामीले देखेको यो बाख्रा, म चाहिँ यहाँ देखाउँछु। बाटोमा भेटेका कुराहरू तपाईँसँग मैले सेयर गर्दैछु। पक्कै पनि यो बाख्रा चाहिँ एकदम चलाक रहेछ। अब त्यो बाख्रा भाग्ने बित्तिकै अरू पनि भाग्छन् रहेछ, त्यही हो, अरू पनि यहाँ चाहिँ भाग्छन्, तिनीहरू भाग्छन्। यसले गर्दा यो विशेषता हुन्छ मित्रहरू।
कार्य र वस्तुको
यो भोगे बजार, भोगे बजार आइपुग्यौँ। यो पहाडको ठाउँमा छ होइन, यो हाट बजार पनि लाग्दो रहेछ त्यहाँ माथितिर। अब हामी यो शीत भण्डार होइन, अघि यसलाई के भन्छ यो पारीको
कस्तो कालो
यो ठुलो घर छ नि, कोल्ड स्टोर होइन।
कोल्ड स्टोर
यहाँ के के बनाउनु, के के राख्छ सर?
के राखेको छ कि छैन?
अहिले के राखेको छैन।
ए ल, यो एकदमै अत्यन्तै सौन्दर्यताले भरिपूर्ण यो ठाउँ एकचोटि अवलोकन गर्ने कोसिस गर्नुलाई, किनभने एकचोटि भिजिट गर्ने कोसिस गर्नुलाई। यहाँ चाहिँ हुस्सुले डम्म छ, मैले देखाइरहेको छु यो पछाडिको एरिया। यो चाहिँ कहाँनिर पर्छ भन्दा हजुरको दहबन ब्यारेक, जुन रोल्पाको दहबन ब्यारेक छ, यो दहबन ब्यारेकको ठ्याक्कै पश्चिमतिरको केही मिनट हिँडिसकेपछि यहाँ चाहिँ चोरपानीको डाँडो भन्छ यसलाई। यो डाँडोमा चाहिँ एकदमै राम्रो देखिन्छ। म सम्भवतः यहाँ आइसकेपछि आफैलाई कति आनन्द महसुस हुन्छ यहाँ देख्न सकिन्छ। र यो छेउतिर यो सल्लाहका बोटहरू र यहाँ चाहिँ आनन्द यहाँ पिकनिकको लागि र यहाँ चाहिँ घुम्नको लागि चाहिँ अत्यन्तै राम्रो एरियाको रूपमा म आफैलाई महसुस गर्छु। मैले यसरी तपाईँहरूसँग देखाइरहँदाखेरि पक्कै पनि यो एरियामा एकचोटि भिजिट गर्ने कोसिस गर्नुहोला। मैले तपाईँहरूलाई देखाएको यो भिजुअलले पक्कै पनि सबैमाझ राम्रो वातावरण बन्नेछ। हेर्ने कोसिस गर्नुहोला, एकचोटि भिजिट गर्ने कोसिस गर्नुहोला। आजको यो श्रृङ्खला मैले पक्कै पनि तपाईँहरूलाई देखाउने नै छु। अहिलेलाई भने यति। कहिलेकाहीँ यसरी दौड्नु पनि पर्छ हामीहरू पहाडमा। मित्र, हामी यसरी दौडिरहेको छौँ। म एक्लै मात्रै छु वालकामा हिँड्नलाई। दाइको ठाउँसम्म म आइसकेको छु।